Back to my YouTube channel. आज फेरि धेरै समयपछि म फेरि ब्याक भइसकेको छु। फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूसम्म आइसकेको छु। मैले भिडियो नलिएर आएको पनि लगभग 2 महिनै हुन आँटिसक्यो। केही समस्याको कारणले गर्दा मैले भिडियो बनाउन पाइरहेको थिइनँ। आज धेरै समयपछि फेरि एउटा नयाँ भिडियो म बनाउँदैछु। आजदेखि फेरि म ब्याक टु एक्सर्साइज, फेरि एक्सर्साइज जोइन गर्न जाँदैछु। धेरै समयपछि केही समस्याको कारणले गर्दा म एक्सर्साइज जोइन गर्नु पनि पाइरहेको थिइनँ र भिडियो पनि बनाउन पाइरहेको थिइनँ। अब आजदेखि फेरि म एक्सर्साइज कन्टिन्यू गर्छु, किनभने हेल्थको लागि चाहिँ एकदम एक्सर्साइज एकदम इम्पोर्टेन्ट भएकोले गर्दाखेरि फेरि जोइन गर्न गइरहेको छु। आज चाहिँ म हजुर सामु आज दिनभरिको भिडियो, आज म के के गर्छु सबै भिडियो लिएर आइसकेको छु। अनि हजुरहरूलाई निर्विकले पनि एकदम धेरै मिस गरिरहेको छ, भिडियो बनाउनु नपाइरहेकोले गर्दाखेरि भिडियो बना भनेर एकदम भनिरहेको छ। अनि आज म बिहानदेखि म के के गर्छु अनि बाबुको पनि भिडियो लिएर आउनेछु। अहिले चाहिँ म एक्सर्साइज जान आँटेको, अघि उठेर मैले पूजाहरू गरिसकेको छु। अब म एक्सर्साइजको लागि निस्किन लागेको छु। हजुरहरूलाई म सबै देखाउने छु, हेर्दै जानुहोस् है त साथीहरू। ल त साथीहरू, म चाहिँ अब एक्सर्साइजको लागि निस्किसकेको छु। अहिले चाहिँ बिहानको लगभग 5 बजिरहेको छ। अब भिडियो लिँदै लिँदै जानेछु म। एक्सर्साइज नगएको पनि लगभग 2 महिना भइसकेछ। अब कन्टिन्यू गर्नेछु म एक्सर्साइज। म चाहिँ जाँदैछु। यता चाहिँ यो पनि सबै मन्दिर वरिपरि मर्निङ वक गर्ने ठाउँ एरिया। हजुरहरूलाई पहिला पनि मैले मेरो भिडियोमा देखाइसकेको छु। मान्छेहरू मैले भिडियो खिचेको देखेर हेर्दै जाँदैछ। यहाँ चाहिँ मेपी मन्दिर छ। मेपी मन्दिरको वरिपरि एक्सर्साइज मर्निङ वक गर्नेहरू राउन्ड राउन्ड लगाउनुहुन्छ। पहिला पनि मैले भिडियो ल्याइसकेको छु यहाँ मेपी मन्दिरको। यदि हजुरहरूले हेर्नुभएको छैन भने प्लिज गएर हेरिदिनु होला। ल, म मेरो एक्सर्साइज गर्ने ठाउँमा आइसकेको छु। एकदम खुसी लागिरहेछ, धेरै पछि मैले मेरो जुम्बा जोइन गर्नु पाउँदाखेरि। एक्सर्साइज नगर्दा धेरै गाह्रो हुने रहेछ क्या साथीहरू। एक्सर्साइज गरिरहने बानीले हेल्थको लागि पनि एकदम गाह्रो पार्दो रहेछ। धेरै खुसी छु म आज। गर्ने ठाउँमा आइसकेँ, मेरो साथीहरूसँग भेट भइसकेको छ। धेरै पछि भेट्दा मेरो साथीहरू मलाई भेटेर धेरै खुसी हुनुहुन्छ। दिदी?
हो नि।
धेरै पछि भेट्दा कस्तो फिल भइरहेछ त?
एकदमै एकदमै राम्रो फिल।
यहाँ दिदीले त मलाई फोन गरेर कराएको कराइ गर्नुहुन्छ नि त। दिदीहरू ह्याप्पी हुनुहुन्छ मलाई भेटेर। ल, अब हाम्रो एक्सर्साइज पनि सकियो। अब ब्याक टु होम। एक्सर्साइजको चाहिँ मैले खिचिनँ, किनभने पहिला पनि खिचिरहेको। यो चाहिँ मेरो साथी। हेलो। अब घर जाने अनि आज दिनभरि के के गर्ने, अब विशेष गरेर आज मेरो छोरालाई देखाउनु छ क्या, भिडियो खिच्न पाएन भनिरहेको छ, त्यही भएर। ल, म बाहिर पनि निस्किसकेको छु। अब यताबाट म अलिअलि सामानहरू पनि लिँदै लिँदै जान्छु। एक्सर्साइज गरेर फ्रेस फिल भइरहेछ मलाई। भिडभाड हुन्छ बिहान त एक्सर्साइज मर्निङ वक गर्नेहरूको धेरै। यता चाहिँ हाम्रो मेपी मन्दिरको मेन गेट देखाउँछु म आज हजुरहरूलाई। यो चाहिँ हाम्रो मेपी मन्दिर। अनि यहाँ यता चाहिँ एउटा ब्यानर टाँसिरहेको रहेछ। समय बजीको लागि वैशाखी पूर्णिमा अब हामी आउने प्रोग्रामको लागि हामी आउँछु र म त्यतिखेर पनि म भिडियोहरू हजुरहरूलाई भिडियो खिचेर देखाउने छु। यस्तो छ बाटोको हालत मेपी मन्दिरको। ढल फेर्नको लागि बाटो खनेको अलपत्र पारेर छोडेको छ। यहाँ चाहिँ योगाहरू पनि गराइन्छ। यो मन्दिरको वरिपरि परिसरमा योगा एरोबिक्सहरू सबै गराउँछ। अनि यताको मन्दिरको अगाडिपट्टि यस्तो छ है बाटोको हालत। साथीहरू, मैले चाहिँ दुध पनि लिइसकेको छु, गाउँबाट ल्याएको प्योर भैँसीको दुध। कसरी छ मकै? अहिले होस्। अब म चाहिँ हरियो मकै लिएर जान्छु उसिनेर खानको लागि। यहाँ दिदीकोमा 100को 10वटा। यहाँ अब मकै लिएर जाने हो, राखिदिनु। ल साथीहरू, अब म एकैचोटि हजुरहरूसँग म बाबुसँग भेट्छु है त। बाबु स्कुल जाने बेलामा मात्रै भेट्छु। अब हजुरसँग त्यतिन्जेलसम्मको लागि वेट गर्नु होला। ल त साथीहरू, अब निर्विकको पनि स्कुल जाने टाइम भइसकेको छ। निर्विकको युकेजीको एक्जाम आजबाट स्टार्ट। अब निर्विक त एक्जाम सकेर पास भएपछि ग्रेड 1मा जाँदैछ। ल अब
अब म नयाँ स्कुल, मेरो एक्जाम सकेपछि चाहिँ म नयाँ स्कुल जान्छु।
ऊ त तातासँगै जान्छ।
त्यो ताताको स्कुल बसमा जाने हो।
अनि अब आज चाहिँ, अब आजबाट चाहिँ निर्विकको युकेजीको एक्जाम स्टार्ट हुँदैछ, फ्राइडेसम्म छ। त्यसपछि रिजल्ट आए पछाडि न्यू सेसन चाहिँ न्यू स्कुल तातासँग ग्रेड 1मा होइन। ल अब निर्विक स्कुल जान्छ अनि स्कुलबाट आएपछि भेट्छ। मैले त बुइ पो गरिदिएँ निर्विक। निर्विकलाई अस्ति अलिक सन्चो थिएन नि त, अनि अहिले चाहिँ सन्चो पनि भइसक्यो, चक्लेट खाँदैछ आज। ल जाउँ अब, let's go. भरे स्कुलबाट आएपछि भेटौँला। बिरामी भएपछि धेरै दिनपछि स्कुल जाँदैछ, कतिको एक्साइटेड छ?
एकदम एक्साइटेड।
धेरै दिनपछि स्कुल जानु पाउँदा ह्याप्पी भएर गएर हतार हतार गेट खोल्दैछ निर्विक चाहिँ। ल म अब निर्विकलाई स्कुल पुर्याउँछु। अब बाबुको स्कुल छुट्टी हुने पनि टाइम भयो। अब म बाबुलाई लिन स्कुल जाँदैछु, निर्विकलाई लिनको लागि। र साथीहरू, निर्विकको एक्जाम पनि सक्यो, स्कुल पनि छुट्टी भयो।
ल म चाहिँ एक्जाम सकाएर स्कुलबाट घर नै फर्किरहेको छु।
कस्तो भयो त छोराको एक्जाम?
मलाई एक्जाम राम्रै भयो।
ल, पास हुन्छ नि?
म चाहिँ आजको एक्जाममा पास भएँ।
पास भइसक्यो, रिजल्ट चाहिँ नआएको।
साथीहरू, म यहाँ घरमा आएर लुगा नि लगाइसकेँ। अब म तातासित माथि पढ्नु जानु आँटेको।
खाजा पनि खाइसकेँ अनि एकछिन टिभी हेऱ्यो, रेस्ट गर्यो। अब एकछिन तातासँग बसेर भोलि एक्जामको लागि पढ्छ अनि पास भएपछि 1 क्लास जान्छ, ग्रेड 1। खै माया ज्ञानी।
अनि म चाहिँ पढेर तपाईँहरूलाई पास भएपछि ताताको स्कुल जान्छु। मलाई एकदम एक्साइटेड भएर आज है।
ह्याप्पी छ है?
ह्याप्पी।
ह्याप्पी ह्याप्पी छ। ताता सँगसँगै अब स्कुल जान पाउँछ नि त, अनि धेरै खुसी छ। अब पढ्नु जान्छ माथि कोठामा तातासँग, ताताको रुममा। अनि त्यसपछि भरे माम खाने बेलामा भेटौँला है त।
तपाईँ हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु त्यति बेलासम्म।
मन पराइदिनु होला होइन।
म तपाईँहरूलाई मलाई एक्जाममा कस्तो भयो भने अनि म के के गरेको भने देखाएँ। तपाईँहरूले यस्तै यस्तै अझै नयाँ भिडियोहरू लिएर हामीहरू दुईजना मामु र म देखाउँछु। यो भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर सब गरिदिनुहोस्। Bye bye, thanks for watching.